निर्वाचनमा अप्रत्याशित सफलता हासिल गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा झन्डै दुई तिहाई नजिकको जनमतसहित सरकार गठनको तयारीमा छ। काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री बनाउने उद्घोषसहित चुनावमा होमिएको रासपा अबको 1-2 हप्ताभित्रै सरकार गठन गर्ने तयारीमा देखिन्छ। सरकार गठनको तयारी भइरहँदा अब बन्ने बालेन नेतृत्वको सरकारले आर्थिक नीति कस्तो हुनेछ भन्ने विषयमा चासो बढेको छ। रासपाले चुनावअघि सार्वजनिक गरेको नागरिक करारपत्रमा सामाजिक न्यायसहितको उदार अर्थनीति अवलम्बन गर्ने उल्लेख गरिएको छ। साथै देशमा मध्यम वर्ग विस्तार गर्ने लक्ष्य पनि राखिएको छ। रासपाले आगामी 5 देखि 7 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुक बनाउने लक्ष्य लिएको छ। यसका लागि वार्षिक औसत आर्थिक वृद्धि दर 7% कायम गर्दै प्रति व्यक्ति आय कम्तीमा $3000 पुर्याउने र अर्थतन्त्रको आकार 100 अर्ब डलर बनाउने योजना सार्वजनिक गरिएको छ। सामाजिक सुरक्षातर्फ जन्मदेखि मृत्युसम्म आवश्यकतामा आधारित एकीकृत सामाजिक सुरक्षा प्रणाली लागू गर्ने, आधुनिक बैंकिङ सेवा सबै नागरिकको पहुँचमा पुर्याउने तथा सहकारी र लघुवित्त क्षेत्रलाई कडा नियमनमा ल्याउने नीति रासपाले अघि सारेको छ। मिटर ब्याज शोषण अन्त्य गर्ने प्रतिबद्धता पनि उसको करारपत्रमा उल्लेख छ। पूर्वाधार विकासलाई पनि रासपाले प्राथमिकतामा राखेको छ। प्रतिस्पर्धी अर्थतन्त्र निर्माणका लागि गुणस्तरीय सडक तथा हवाई सञ्जाल विस्तार, भरपर्दो ऊर्जा ग्रिड र सबै बस्तीमा तीव्र गतिको सुलभ इन्टरनेट पुर्याउने योजना छ। यस अन्तर्गत 15,000 मेगावाट विद्युत जडित क्षमता, 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग निर्माण र 10वटा राष्ट्रिय महत्त्वका सिग्नेचर आयोजना सम्पन्न गर्ने लक्ष्य राखिएको छ। विदेशमा बस्ने नेपालीलाई पनि आर्थिक नीतिमा समेट्ने योजना अघि सारिएको छ। अनलाइन मताधिकार, वंशज नागरिकताको निरन्तरता, डायस्पोरा फन्ड मार्फत सुरक्षित लगानीको वातावरण र सम्मानजनक रूपमा स्वदेश फर्किने अवसर सिर्जना गर्ने नीति रासपाले लिएको छ। सरकारी सेवा प्रणालीलाई डिजिटल बनाउने योजना पनि उसले अघि सारेको छ। सबै नागरिकलाई राष्ट्रिय परिचय पत्र उपलब्ध गराई एकीकृत डाटाबेस निर्माण गर्ने र सरकारी सेवा अनलाइन मार्फत उपलब्ध गराउने लक्ष्य राखिएको छ। राजस्व न्यायाधिकरणको संरचना परिवर्तन गर्ने र राजस्व अनुसन्धान विभाग खारेज गर्ने प्रस्ताव पनि रासपाले अघि सारेको छ। सहकारी सङ्कट समाधानलाई प्राथमिकतामा राख्दै सरकार गठन भएको 100 दिनभित्र साना बचतकर्ताको रकम फिर्ता सुरु गर्ने घोषणा पनि गरिएको छ। यसका लागि एकीकृत बचत सुरक्षा कोष स्थापना गर्ने योजना अघि सारिएको छ। तर नयाँ सरकार गठनको तयारी भइरहँदा मुलुकको आर्थिक अवस्था भने सहज देखिँदैन। नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो आर्थिक प्रतिवेदन अनुसार बैंकिङ प्रणालीमा तरलता प्रशस्त भए पनि लगानीको वातावरण कमजोर छ। आर्थिक वर्ष 2082-83 को पहिलो 6 महिनाको बैंक तथा वित्तीय संस्थामा निक्षेप बढे पनि कर्जा प्रवाह सुस्त देखिएको छ। हाल बैंकिङ प्रणालीमा 12 खर्ब रुपैयाँभन्दा बढी निक्षेप बैंक तथा वित्तीय संस्थामा थुप्रिएर बसेको छ। यता सरकारले अपेक्षित राजस्व पनि उठाउन सकेको छैन। चालु आर्थिक वर्षमा 15 खर्बभन्दा बढी राजस्व उठाउने लक्ष्य राखिए पनि हालसम्म करिब आधा मात्रै सङ्कलन भएको छ। खर्च भने बढ्दो क्रममा छ। यसले गर्दा अब बन्ने राजसपा सरकारलाई कमजोर राजस्व, सुस्त लगानी वातावरण र बढ्दो खर्चको दबावबीच आफ्ना महत्त्वाकांक्षी आर्थिक योजना कार्यान्वयन गर्ने चुनौती रहेको देखिन्छ। नयाँ जनमत र ठूलो अपेक्षाबीच सत्ता उक्लिन लागेको रासपा सरकारका आर्थिक बाचा बेहोरामा कसरी कार्यान्वयन हुन्छ भन्ने कुरा अबको नीति र निर्णयले नै तय गर्नेछ।